हेलो नमस्ते सबैजनालाई, फेरि पनि म उपस्थित भएको छु विमल कोरोना भ्लगमा र तपाईँहरूलाई पनि स्वागत छ विमल कोरोना भ्लगमा। र आज म फेरि सानो मिनी भ्लग बनाउँदैछु तपाईँहरूको सामुने होइन। र आज म खासै त्यस्तो ठुलो बनाउँदैन र आज म यसो जाँदैछु, धेरै वर्ष भयो गाउँको बजार नगएको होइन। त्यहाँ गएर अब के कस्तो छ के कुराहरू म देखाउने छु। र म एक्लै होइन कि र मेरो दाइको छोरा अश्विन जाँदैछ र म पनि जाँदैछु। अनि त्यहाँ गएर अनि हेर्छौँ के के कुराहरू छ के छैन। अहिले दिउँसो त्यतिखेर लाग्दैन होइन, त्यही नै भएको कुराहरू म देखाउने छु, कस्तो छ बजार एरिया कस्तो छ सबै कुराहरू म देखाउँछु। र अहिले म चाहिँ साइकलमा जान्छु, उस दाइको छोरा पनि अब पछाडि बसेर जान्छ। अनि बाटोको कुराहरू के के कुराहरू देखाउँला होइन, हेर्दै जानु होला। अनि त्यसपछि बजारबाट आएपछि के के कुराहरू हुन्छ के के हुँदैन सबै कुराहरू म देखाउँछु। त्यति बेलासम्म हेरेर साथ सपोर्ट दिनु। अब हामी यहाँ घरबाट निस्किँदैछौँ होइन, अब निस्किन्छौँ के हुन्छ हेरौँ। ल साथीहरू, हामी यस बाटोको दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई है। ल हामी अब लाग्यौँ। पहिला यो बाटोमा रुखै रुख थियो होइन, अनि पोल पनि अब त्यहाँ बिचबाट थियो। अहिले यहाँ त यता हिँड्नै डर लाग्थ्यो कि हामीलाई, यस्तो जङ्गल थियो कि। अहिले त बाटो पनि यस्तो खुल्ला छ होइन, आनन्दले हेर्नलाई हिँड्नलाई पनि सजिलो छ, जे होस् राम्रो छ होइन अश्विन? हामी चाहिँ अब यी अश्विन र अश्विन यता हेर, अश्विन यहाँ छ अनि म यता छु होइन। हामी हिँड्दैछौँ र अब बजार जान्छौँ होइन, बाटोमा छौँ अहिले, घरबाट हिँडिरहेछौँ होइन अश्विन?
यहाँ गुचीमा राख्नुपर्छ, यता हात उगारमा पुर्नुपर्छ।
अब यहाँ चाहिँ हाम्रो साथी कमलको घर होइन, यो चाहिँ हो, उता पनि बनाइसकेको छ उसले। यो चाहिँ हाम्रो गाउँको मन्दिर है, दुर्गा भगवानीको। दुर्गा भगवानले सबैको रक्षा गरून्। यहाँ हाम्रो श्री, फेरिबाट भन्दैछु, हाम्रो यो श्री दुर्गा बाल विकास केन्द्र छ होइन, बच्चाहरूको लागि आफ्नो बौद्धिक विकासको लागि यहाँ क्लासहरू भइरहन्छ होइन। यहाँ पनि एउटा हाम्रो कुनै मिटिङ कार्यक्रम गर्नु पर्यो भने छ। र यता त हामी यसो सानोमा यहाँ जङ्गल थियो, यो सबै जङ्गल थियो, अनि यता खोलाहरू होइन। अनि यो चाहिँ हाम्रो फेरि पनि यो गाउँको मन्दिर। धेरै गाह्रो थियो यता जङ्गल, यो खोलो यति ठुलो हुन्थ्यो। यहाँ चाहिँ अब हामी यसरी त्यो पुलबाट बजार जान्छौँ होइन, हो किन अश्विन? अनि यहाँ चाहिँ हाम्रो यहाँ सानो हामी स्कुलबाट आउँदाखेरि यहाँ यस्तो ठुलो गहिरो ताल थियो कि सानो,
स्कुल होइन, घर हो।
यहाँ हामी नुहाउँथ्यौँ कि सानोमा स्कुलबाट आउँदाखेरि यसो नुहाउने यो खोलामा। अनि यहाँ ठुलो बाढी आउँथ्यो होइन, बल्ल बल्ल तरेर जान्थ्यौँ होइन। यहाँ त यस्तो खाल्टो भएको रहेछ, अनि यताबाट पनि जान्थ्यौँ। राति राति रनिङ गर्ने यता गर्ने सबै कुराहरू यहाँ हुन्थ्यो। जस सम्झना लाग्छ। अहिले त यहाँ अब पुल बनाइदिइसकेको रहेछ होइन। अनि यो चाहिँ हामी पुरानी बजार जाने बाटो भयो, पुरानी जान्छौँ घुम्छौँ होइन, यता त गर्छौँ, ठिकै छ अहिले। अनि अब यो हामी सानो छँदाखेरि त्यहाँबाट सिधै आएर पुलो सुलो के हुँदैन, बाटै बाट खेतै खेत लागेर होइन, यो रुखहरू पनि थिएन, अनि सिधै यसै खेतै खेत लागेर पढ्न जान्थ्यौँ। अनि त्यसपछि हामी यो चाहिँ बुटोल जाने बाटो भनेपछि यता चाहिँ हाम्रो लुम्बनी होइन, लुम्बनीतिर जाने बाटो हो। यो चाहिँ हाम्रो गाउँको बजार अहिले त लागेको छैन खासै, त्यही पनि अलिअलि लागेको छ। यहाँ चाहिँ बजार लाग्छ होइन। यहाँको चाहिँ चाउमिन चाहिँ यस्तो राम्रो लाग्छ कि यो बजारको भुजौलीको होइन। यहाँ चाहिँ पानीपुरी, यहाँ चाहिँ सबै आइटमहरू पाउँछ। ओ हामी फेरि अब घरतिर फर्किँदैछौँ होइन, बजारदेखि केही कुराहरू किन्यो होइन। हजुर मामा घर जानुभएको छ, दाइको छोरी चाहिँ मामा घर, भाउजू पनि माइत जानुभएको छ काम विशेष कारणले गर्दाखेरि होइन। ठिकै छ, अस्ति भेट चाहिँ भयो भाउजूसँग, माइली भाउजूसँग पनि भेट भयो। र अब हामी यसरी फेरि घर जाँदैछौँ होइन। यो अघिको बाटो पनि हो, हामी चाहिँ यताबाट सिधै घरबाट सिधै आउँथ्यौँ त्यहाँ स्कुलमा पढ्नको लागि, त्यही बजारमा स्कुल थियो होइन। यो चाहिँ सानो बाटो भयो, अर्को बाटो उताबाट पनि ठुलो छ होइन। अनि यस्तो चाहिँ ठाउँहरू हाम्रो गाउँ के कस्तो लाग्यो होइन। ल गाइज, हामी घर पनि पुग्न पुग्न आँटिसक्यौँ है। अहिले चाहिँ हाम्रो घर त्यहाँ छ, हाम्रो त्यहाँ यहाँदेखि देखिरहेको छ, टाढा छ हाम्रो घर। अब हामी त्यहाँ बिस्तारै जाँदैछौँ। अब म चाहिँ यहाँ साइकलमा हिँडिरहेको छु। अब हेरौँ हाम्रो घरतिर यस्तो भएको छ, गाउँहरू कस्तो राम्रो देखिरहेछ होइन, हेर्दा नि वाउ राम्रो छ। अब हामी।
घर जान्छौँ, के के गर्छौँ सबै कुराहरू म देखाउने छु होइन, हेर्दै जाउँ। गर्दा हाम्रो घर पनि आइसक्यो, यता छ हाम्रो घर होइन। के कस्तो छ हाम्रो घर, कस्तो लाग्यो साथीहरू भनिदिनु, कमेन्ट पनि गर्नु होला। मैले चाहिँ यहाँ औँखु काटेँ होइन, काटेर अब यहाँनिर छ हाम्रो, यहाँ औँखु छ। औँखु चाहिँ अब काटेर घर लानको लागि, काठमाडौँ लानको लागि मैले काटेको छु। अब हेरौँ अरू के के हुन्छ होइन, म सबै कुराहरू देखाउने छु। अहिले एकछिनमा हामीले कुखुराहरू हेरेर कुन कुखुरा काट्ने भन्ने भएको छ, अनि त्यसपछि त्यो कुरा पनि म देखाउँछु तपाईँहरूलाई। औँखु काटेर सकिसकेँ होइन, अब काटेर सानसानो सानसानो बनाउँछु, टुक्रा बनाउँछु। अब सानसानो टुक्रा बनाएर त्यसलाई झोलामाहरूमा राख्छु, अनि के छ कस्तो छ होइन यो देखाउँछु। अब म काटेको टुक्राहरू खासै सानसानो काटेको छैन, अब फेरि काट्नेवाला छु। मैले चाहिँ औँखु यहाँ चाहिँ खुर्पा छ सानो, खुर्पाले अब काटिसकेको छु होइन। अब यसलाई फेरि अब सानो सानो गराउनुपर्छ र यो चाहिँ अब फेरि अर्कोचोटि खानको लागि फेरि यसलाई रोप्नुपर्ने हुन्छ होइन। रोपेर अब फेरि मैले के गर्ने भनेपछि राख्नुपर्छ, खोलातिर रोपिदिनुपर्छ। अझै छ यहाँ अरू पनि छ, अब नेक्स्ट टाइम आउँदाखेरि यो त्यतिखेर खाने बेला पनि हुन्छ। अहिले त भएको छ, त्यही पनि त्यतिखेर खानालाई ठिक्क हुन्छ, अझै छिपिन्छ राम्रोसँग, रस भरिन्छ, खानालाई ठिकै हुन्छ। त्यही भएर मैले उस गरेको छु। अब यहाँ राखेको छु, यसलाई काट्छु, टुक्रा टुक्रा बनाउँछु, राख्नलाई सजिलो भन्यो। पहिला यसलाई रोपेर आउँछु म, कहाँ रोप्छु है। यहाँ चाहिँ अनार छ होइन, यहाँ चाहिँ उस छ मकै रोपेको थियो, अस्ति देखाइसकेको थिएँ एउटा भिडियोमा, फेरि पनि रि गरिदिएको छु तपाईँहरूलाई। र मेरो यहाँ छ तोरी होइन, मेरो अस्ति पर्न गएको जन्मदिन केही वर्ष अगाडि, एक वर्ष समथिङ, एक वर्ष अगाडि होइन, पर्न गएको जन्मदिनमा मलाई मेरो बहिनी बसन्ती भन्ने एउटा बहिनी हुनुहुन्थ्यो, उहाँले मलाई त्यो जन्मदिनको दिन, मेरो जन्मदिनको दिन मैले एउटा रोप्न लगाएको थिएँ मैले रुख, यो एभोगाडो है, यहाँ तलदेखि यहाँ यत्रो भइसकेको छ। जे होस् मैले सम्झिरहेको छु बहिनीलाई, बसन्ती बहिनीलाई, मेरो जन्मदिनमा बहिनीले यसरी बसन्ती बहिनीले रोपिदिनु भएको थियो होइन, बसन्ती बहिनीले रोपिदिनु भएको थियो एभोगाडोको रुख। जस मैले सम्झिरहेको छु त्यो फल भगवान्को कृपाले राम्रोसँग फल दियो भने होइन, अवश्य जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ बहिनीलाई म यो एभोगाडो चखाउने छु होइन। फर्स्ट टाइम म बहिनीलाई नै चखाउँछु, मेरो जन्मदिनको दिन उहाँले रोपिदिनु भएको थियो होइन, खुसी लाग्यो। उम्रेर नै ठुलो भइसकेको रहेछ, अब 2-3 वर्षपछि फल्ला। बहिनीसँग कन्ट्याक्ट केही नभए पनि कसरी हुन्छ, मेरो परिवारसँग कन्ट्याक्ट त छँदैछ होइन। अब त्यो कुराहरू उस गरेर यहाँ चाहिँ हाम्रो आँपको रुख छ होइन, यहाँ चाहिँ आँपको रुख छ। अब म यसलाई यो लिएर आएको छु उखुलाई, उखु अब कता गाड्ने भन्ने म त सोच गरेको छु, यतै नजिकै गाडेर राख्नेछु है त, अनि देखाउँछु पनि। मैले चाहिँ यहाँ रोपिदिएँ एउटा होइन, अनि अरू पनि यहाँ छ, टन्नै छ, रोपेको थियो, पहिला रोपेको थियो, यहाँ बेसरी उस भएको छ, जङ्गल जस्तो भएको छ। एउटा चाहिँ यहाँ रोपेको छु, अनि एउटा चाहिँ यहाँ छ। अब दुईवटा रोपेको छु, हेरौँ कस्तो हुन्छ होइन। आँपको रुखहरू यता छ, फुलिरहेको छ यसरी। यो चाहिँ अम्रेसोको कुचा है, यो अम्रेसोको कुचा हो। कुचोलाई हामीले यो कुचो बनाउन मिल्छ त, गाउँघरतिर पहाडतिर प्रायः जसो हुन्छ यो। अनि यो चाहिँ हाम्रो सानो कलामी आँप भन्छ यसलाई, सानो आँप छ। आँपको रुखमा यति धेरै फुल खेलेको छ कि है गाइस। प्रायः यहाँ यो ठुलो ठुलो भएको मैले नै उता पुरानो घरबाट लिएर मैले नै रोपेको थिएँ यता होइन। अब के कस्तो छ हेरेर होइन प्रतिक्रिया दिनुहोला भन्दै अब म यता रुख बिरुवाहरू रोपेको देखाइसकेँ। अब हामीले एकछिनमा अब आमाले उता चाहिँ बकला पनि टिप्दै हुनुहुन्छ र अनि अर्को यो राजमा पनि टिप्दै हुनुहुन्छ होइन। कि कस्तो छ हेरौँ, आमाले टिप्न लगाएको देखाउँछु म। चाहिँ बकला आमाले टिप्दै हुनुहुन्छ। बकला छ है आमा? धेरै त छैन है, यति मात्र लगाएको अहिले। यहाँ छ बकला, यो सबै बकलाहरू हो। अनि यहाँ चाहिँ हाम्रो यता या चिप्पिरहेको छ खुट्टा, यता चाहिँ राजमा भइसक्यो, पाकिसकेको रहेछ राजमाहरू सब यस्तो छ।
आमाले चाहिँ यता टिप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो गाई डियाको लागि घाँस। यो के घाँस भन्छ आमा? बर्स्युन, बर्स्युन, बर्स्युन। यो चाहिँ बर्स्युन घाँस है। यो गाईहरूलाई खिलाएपछि राम्रो हुन्छ अरे। फेरि हाम्रो पहिलाको घर हो, त्यो खाली जग्गामा थियो। यहाँ चाहिँ पछाडिको भाग थियो र अगाडि त्यता घर। चाहिँ अब फेरि यता जाँदैछु, भाउजूकोमा के के फलेको छ हेर्नु पर्यो। यहाँ चाहिँ यो चाहिँ दाइको छोरो हो, नखेल नखेल भुइँमा भन्दा भन्दा पनि मान्दैन यसले। अब यसलाई के गर्नुपर्छ त्यो त थाहा छैन होइन। भाउजू चाहिँ उता जानुभएको छ, भाउजूको घर आएको छु म होइन। के कस्तो छ? गर्मी छ अहिले, गर्मी चढिसक्यो यता। ठिकै छ। अब बिहानको टाइममा चिसो चिसो नै छ र दिउँसोमा त घाम गर्मी छ। अब काठमाडौँको जस्तै छ, चिसो घाम यताउता होइन। अब हेरौँ अब कस्तो छ, भाउजूले के के लाउनुहुन्छ म सर देखाउँछु है। भाउजूले लगाएको खुर्सानीको रुख हो, बोट हो। यो डल्ले खुर्सानी रहेछ यसमा। एउटा फल फलेको रहेछ जम्मा, यताबाट हेर्दा यी जम्मा एउटा फलेको रहेछ। यहाँ चाहिँ अम्बा छ, अम्बाको रुख छ भाउजूले लगाएको। र यहाँ चाहिँ लसुन होइन, लसुन छ। अनि यहाँ फेरि यो भर्खर भर्खर हुन लागेको छ भाउजूहरूको राजमा। यहाँ चाहिँ बकला छ, अलि राम्रोसँग भाउजूहरूको पनि त्यति भएको छैन, बल्ल फुल खेलेर उस हुँदैछ। यता राजमा छ, यता बोडीहरू लाउनु भएको छ बिचरा। यहाँ यो प्याज लाउनु भएको खासै राम्रोसँग अलि त्यति राम्रो भएको छैन भाउजूकोमा। ठिकै छ, अब गर्नु चाहिँ गर्नुभएको छ, मेहनत गर्नुभएको हो। अब यहाँ चाहिँ फेरि यो हजुरहरू के भन्छ होइन, हाम्रो चाहिँ लौरी सेमी होइन, लौरी सेमी भन्छ, लौरी सेमी लगाएको छ। ल फेरि म अब घरतिर लाग्छु। आज अब के के छ होइन, बाबा आमाले भन्दै हुनुहुन्छ अब कुखुरा काट्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब एकछिनमा पानी सानी तताउने, कुखुरा सुखुरा काट्ने, खाने, के के कार्यक्रम हुन्छ सबै म देखाउँछु। पहिला अघि मैले यो राखेको यहाँ छ उखु होइन, यो उखुलाई मैले पहिला सानो सानो टुक्रा बनाएर काट्नु पऱ्यो। अनि त्यसपछि अनि अरू कुराहरू के के हुन्छ सब देखाउँछु। यो मैले काटिसकेँ। आमाले चाहिँ यहाँ राजमा ल्याउनु भएको छ। यो चाहिँ अब फल सय बुटैसँग। अब यो चाहिँ के हो रे यो आमा, यसलाई के भन्छ?
राजमा बकला।
ए बकला। यो चाहिँ राजमा। यो चाहिँ हाम्रो चकचके भाइ, चिज गर्दै भाइ, चिज गर।
यसो गर्नु होइन।
चकचके चाहिँ यो धेरै फटा छ यो, यसलाई लौरो लाउनु पर्छ हो कि होइन? फाइनली आज यसको हुन्छ होइन, राम राम सत्य। आज हामीले यसलाई काटेर खान्छौँ, कस्तो छ हेर्नुहोस् होइन। फाइनली कुखुरा पनि काटियो। अब पानी यहाँ छ होइन, अब पानीमा यताउता गएर ल अहिले चाहिँ हामीले फाइनली कुखुरालाई तातो पानीमा राखेर अब यसलाई भुत्लाउँछौँ हामी होइन। अर्को उता कराइरहेछ, देखाइदियोस् नि। हो त्यहाँ त्यो अर्को कराइरहेछ,
यहाँ आफ्नो साथीलाई काटी भनेर।
साथीलाई काट्यो भनेर होला। ठिकै छ, अब हेरौँ। अब ल है साथीहरू, आजको दिन हामीले यसरी खाँदैछौँ। Welcome छ, को को आउनुहुन्छ सबैलाई welcome छ। यसको सिड चाहिँ यहाँ चाहिँ आच्चा पोल्यो पोल्यो पोल्यो।
खस्यो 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 तल।
ल
आमालाई दे.
अफ गरिदिएँ।
आमा फेरि उता रोटी पकाउन, सेलरोटी पकाउन पिस्नुपर्छ।
कुखुरा पोलिरहेको छु होइन। अब पोलेर यसको रौँसँग बोस हुन्छ, त्यसपछि निकालेर म एकछिनमा फेरि उता काटपाटमा लाग्छ। सबै कुराहरू म देखाउँछु होइन। फाइनली यहाँ चाहिँ मासु काटेर उस गरिसक्यो होइन, कुखुराको मासु। अब यो चाहिँ हामीले पकाउने हो, पकाएर अनि त्यसपछि खाने। गाइस मासु पनि यहाँ ल्याइसक्यो होइन। अब एकछिनमा हामी अब आमाले पकाउनुहुन्छ, के कस्तो हुन्छ सबै कुराहरू देखाउँछु। आमाले पकाउँदा पनि देखाउँछ है त। हाम्रो यो चाहिँ थोरै यहाँ होइन फुलसुल रोपेको छ। हजुरलाई कस्तो छ हाम्रो घरको। यहाँ चाहिँ गोलभेडा छ, यो सानो खालको हो होइन, लोकल गोलभेडा यहाँ छ। यो माथिसम्म फुल्यो भने माथिसम्म फल्छ, सानो सानो फल्छ। यो हाम्रो चाहिँ यो मन्दिर होइन, हामी आफैले यसरी पूजा गर्छौँ।
ठिकै छ गाइज, अब कामसाम त सकियो मेरो होइन, अनेक काम सकियो, यताउता गरियो। अब आमाले मासु पकाउनुहुन्छ होइन, के कस्तो पकाउनुहुन्छ त्यो पनि म देखाउँछु आमाले पकाइरहेको। र अनि अहिले खाँदाखेरि पनि के कुराहरू झलकहरू देखाउँछौँ। खासै अब लङ भिडियो त बनाउन थिएन, त्यही पनि अलि हल्का मनोरञ्जनको लागि के कस्तो हुँदैछ घरमा, के कसरी बितिरहेछ मेरो दिन भनेर हजुर सामुन्ने मैले एउटा सानो भिडियो पस्केको छु। हेरेर सबैजनाले माया गरिदिनु होला है। यहाँ चाहिँ आमाले मासु उस गर्नुभएको छ, भर्खर उस भइरहेछ। अब मसला ससला बेसारहरू हाल्न बाँकी छ है। पाकिसकेको छ होइन।
झोल धेरै भयो।
यहाँ झोल अलि हुन त लोकलको त अब झोलै खाने हो होइन। माथि खै आमा, वा यसरी सानोको कुराहरू याद आइरहेछ कि बास्नाले गर्दाखेरि कस्तो मिठो बास्ना आएछ, दामी लाग्यो मलाई होइन।
आमाले पकाएर खाने हो भने त्यसरी आमाले
मैले त उहाँ काठमाडौँबाट नि आमालाई भनेको थिएँ, आमा तपाईँले बनाएको खानुपर्छ मैले कि पठाइदिनु भनेको थिएँ। भाग्य चानस म पनि आउन पाएँ, भाग्य चानस म पनि यहाँ घर आउन पाएँ होइन। सर आउनु भएको थियो र अनि भैरवबाट हामी यसरी आउन पाएँ। अनि त्यसरी आमाको हातको खाना पनि पाएँ, खुसी लाग्यो। जे होस् मौका चानस भेट गयो, भेट भयो। आमा के भन्ने तपाईँ?
के भन्ने भयो, छोराले खान्छु भनेको थियो, मेरो हातले बनाएर खान्दिनँ लाएँ, त्यही खुसी लाग्यो मलाई।
ए गाइस, म चाहिँ यहाँ आमाले दिनुभएको छ थोरै होइन, टेस्ट गर्नको लागि कस्तो छ के छ, हुन त पाकेछ कि छैन भनेर। हुन त आमाले जस्तो पकाए पनि सानोदेखिको मिठो नै हुन्छ। ठिकै छ, अब ट्राई गर्छु गाइस, तपाईँहरू पनि चेस है त तपाईँहरूको लागि। यहाँ दिदीले चाहिँ आज सेलरोटीको लागि यसरी पिठो मुछ्दै हुनुहुन्छ होइन दिदी? आज बनाउनुहुन्छ दिदीले। अहिले उता गएर हामीले फेरि देखाउनेछौँ भिडियोहरू सबै तपाईँहरूलाई। अब हाम्रो यहाँ सेलरोटी पाक्दैछ होइन, यहाँ चाहिँ पिठो, अब यहाँ सेलरोटी पाक्छ एकछिनमा। यहाँ आमाले र दिदीले रोटीको लागि यसरी युज गर्नुभएको छ, तेल हालिसक्नु भएको छ। यहाँ कचौरा छ। अब हाम्रो यहाँ पाक्छ एकछिनमा। अब रोटी हालेको हेरौँ साथीहरू। योभन्दा पहिलो भिडियोमा पनि हामीले सानसानो कुराहरू कहिलेकाहीँ खाना रोटी यताउता बनाउनु पऱ्यो भने यहाँ बनाइन्छ बाहिर, अरू खाना चाहिँ भित्र ग्यास छ, ग्यासमा बनाउँछौँ हामीले। ल है गाइज, अब दिदीले चाहिँ पहिलो रोटी हाल्दै हुनुहुन्छ यहाँ। अब कस्तो हुन्छ हेरौँ। जे होस् दिदीले राम्रो बनाउनुहुन्छ, हामीले पहिल्यैदेखि खाइरहेको पनि हो। ल दिदीले पहिलो रोटी हाल्दै हुनुहुन्छ, हेरौँ कस्तो हुन्छ अब। ल साथीहरू कस्तो भयो, रोटी पाक्दैछ अहिले। सम्पूर्ण रोटी भएपछि फेरि देखाउने छु म। पहिलो रोटी दिदीले बनाउँदै हुनुहुन्छ यता, त्यही भएर म तपाईँहरूलाई देखाएको थिएँ। दिदीले यहाँ बनाइसक्नु भएको छ। रोटी चाहिँ यहाँ छ, चारवटा भइसक्यो, एक यहाँ 5।
फोटो त खिचेकै खिचेको।
फाइनली गाइज हामी अब खाना खान लागेको छौँ। उता बाबा हुनुहुन्छ र यता हाम्रो खाना रेडी भइसकेको छ। अब एकछिनपछि हामी भेट्छौँ खानासाना खाएर। फाइनली हाम्रो रोटी पनि सकिसक्यो, अब बनाएर थोरै छ बाँकी, दिदीले यता बनाइरहनु भएको छ होइन। हेलो गाइज, फाइनली आजको कार्यक्रम सबै सकियो होइन। आज हरेक कुराहरू गरियो, तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेरिदिनु भयो होला होइन। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् होइन। आजको दिन यति नै भिडियो, अन्य दिन फेरि मेरो भिडियो यस्तै यस्तै प्रकारको अन्य प्रकारको भिडियो आउँदै गर्छ। र आजको लागि भिडियो यति नै। हस् त, धन्यवाद। जय नेपाल।